नमस्कार साथी। नै परिरहेछ, सिमसिम सिमसिम पानी परिरहेको थियो। त्यो पानी अब साततले हुँदै हुँदै यहाँ आएर चाहिँ यो धोबी खोलामा आएर मिसिन्छ। अब यहाँ मिसिन्छ, यहाँ मिसेपछि चाहिँ यो एकैचोटि यो कहाँ पुग्छ, अब एकैचोटि कता पुग्छ, अब यसको चाहिँ अब लेखाजोखा मलाई खासै थाहा भएन। एनिवे साथीभाइहरू, अब यस्तो छ, अब जे होस् बालेनले राम्रो काम गरिरहेछ, अब राम्रै गरेको हो यो कपनको चाहिँ खोला उत्खनन गरेर होइन। नत्र भने साथीभाइहरू यो खोला चाहिँ उत्खनन नगरेको भएदेखिको चाहिँ वर्षौँ नै यो कपनवासीको जनताहरू चाहिँ जहिले पानीमा चाहिँ डुबान हुन्थ्यो, सबै घरभित्र पानी पस्ने, राति राति पानी खोला जस्तो यति यति कम्मर कम्मरसम्म पानी चाहिँ बग्ने हुन्थ्यो। तपाईँको ढलमा मान्छे छिरेर, बच्चाहरू छिरेर बगाएर कतिजनाको मृत्यु भयो है। गाडी सवारी साधन सानो सानो साधनहरू बगाउने, बाइकहरू बगाउने, स्कुटी बगाउने धेरै समस्या थियो नि। अब यतिको अब बालेनले यहाँ उत्खनन गरिकन चाहिँ कपनवासीलाई चाहिँ धेरै चाहिँ सहज भएको छ। अहिले चाहिँ बाढी, यो बर्खामा चाहिँ बाढीमा चाहिँ पानीबाट चाहिँ समस्या आउँछ भन्ने चाहिँ अलिक कम भएको छ। अब समस्या त त्यही नै हो। अब यता बुढानीलकण्ठ नगरपालिकाले पनि आफ्नो एरियातिर अब होइन, अब चाहिँ निरीक्षण गरेर यसलाई चाहिँ अनुसन्धान गरेर कुन तरिकाले चाहिँ यसलाई गर्दाखेरि चाहिँ कपनवासीलाई चाहिँ सहज हुन्छ भन्ने चाहिँ अब नगरपालिकाले चाहिँ अब कार्ययोजना चाहिँ गर्नुपर्छ, मलाई जहाँसम्म लाग्छ। साथीहरू, तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।